जिन्दगीमा एकचोटि लटरामेश्वर आएन भने चाहिँ व्यर्थै गइरहेको रहेछ जिन्दगी यार। यो स्याङताङ बाखाजा घर भएको ठाउँसम्म चाहिँ 58 किलोमिटर रहेछ। हामी चाहिँ यो कल्छे भन्ने ठाउँमा आइपुग्यो होइन। यहाँ चाहिँ यस्तो सिमेन्ट हाल्ने काम भइरहेछ, बाटो थुनेर होला कि यसलाई टोक्छ भनेर यस्तो बेल्टमा किला भएको बेल्ट लगाइदिएको रहेछ क्या। दामी बाटो छ है, तर बोर्डले चाहिँ यता देखाइरहेछ। हजुर, दर्शन गर्ने यही हो र?
आजको राइड अलि स्पेसल थियो, किनभने राइड सुरु गर्नुभन्दा अगाडि मैले ट्राई गरेँ एक्सपल्स 200 प्रो, तर एक्चुअल राइड भने मेरो आफ्नै बाइकबाट सुरु भयो। रिङ रोडबाट करिब 12 किलोमिटर पुग्दा कल्छे भन्ने ठाउँमा बाटो एकदम बिग्रिएको रहेछ। त्यो सेक्सनले नै आजको राइड कस्तो हुन्छ भन्ने सङ्केत दिइसकेको थियो।
अनि हाम्रो 7वटा बाइक टक्क यसरी बसिरहेछ, सबजना हामी कुरेर बसिरहेछौँ।
अनि तिनपाने पुग्दा एउटा सानो पप्पीसँग भेट भयो, तर उसको घाँटीमा काँडे काँडा भएको बेल्ट थियो। किन लगाइदिएको थियो थाहा भएन, तर देख्दा अलि नराम्रो लाग्यो।
त्यो बाटोमा बस्छस्, बाटोमा बस्छस्, तँलाई गाडीले हान्दैन। चुप, उठ, यहाँ बस्ने हो, यहाँ छेउमा बस्ने, यहाँ त्यहाँ बस्ने, च्याउ च्याउ गरेन, बाटोमा आउने, गाडी यत्रो कुकुदिरहेछ भनिहाल्छ नि। ए त्यसको माउ होला फेरि यो हो।
करिब 58 किलोमिटरको राइडपछि हामी पुग्यौँ साङताङ होटल। त्यहाँ खाना अर्डर गऱ्यौँ। हामी लाग्यौँ उकालोतिर मन्दिर दर्शन गर्न। 10 बजे मजाक गर्दै जिस्किँदै हामी उकालो चढ्न सुरु गऱ्यौँ।
यहाँबाट मान्छे कति घन्टा लाग्ने हो? अहिले भयो 10:30, 11:30मा माथि पुग्नुपर्ने हो। साङताङ होटलमा हाम्रो खाना अर्डर भयो, हेलमेटहरू यहाँ राखियो। अब यहाँबाट चाहिँ हाम्रो हाइकिङ सुरु। अब यहाँबाट चाहिँ हामी 1 घन्टा मात्रै हिँड्नुपर्छ होला जस्तो लागेको छ भनाइको हिसाबले। सबैजनाले यो होटलमा ल्याएर राख्यौँ हामीले चाहिँ हेलमेट सेलमेट सबै, अनि खानाको अर्डर दियौँ र हामी लाग्यौँ यहाँबाट। अब दामी बाटो छ है, तर बोर्डले चाहिँ यता देखाइरहेछ। अब के गर्नु, यता जानु कि उता जानु हो? कुन चाहिँ फटाको काम हो कि साँच्चीकै यस्तै हो कि? अब बोर्डलाई मानेर हामी यता लाग्यौँ। होइन, माथि पुगेर फेरि फर्किनु पर्ने भइरहेको कि। ऊ रक्तचन्दन पुष्पालाई बोलाउनु पऱ्यो, यहाँ रहेछ। त्यसले रक्तचन्दन खोजा खोजे गर्थ्यो।
1 घन्टापछि पहिलो स्टप, त्यहाँबाट सुरु भयो इन्स्टा 360को रियल एडभेन्चर।
तल त्यो स्याङताङ होटलबाट ठ्याक्कै 1 घन्टामा आइपुगेको रहेछ माथि। दर्शन गर्ने यही हो र?
पारी पारी यहाँ यहाँबाट देखिन्छ।
त्यही त
कस्तो भिड भने बार नभएको भए हिँड्नै सकिँदैन जस्तो। तल हेर्दा मुटु नै हल्लिने।
One way road.
दामी ठाउँ भएर के गरौँ, अरू देशमा सिस्टम हुन्छ, हाम्रो देशमा खै सिस्टमै छैन। अब आउँछ कि?
अब सब आउँछ, अब बालेन आइसकेपछि सब आउँछ, सब सिस्टममा आउँछ अब।
तर यस्तो डरलाग्दो ठाउँमा पनि हामी मजाक गर्दै हिँडिरहेका थियौँ।
वाउ, ल
अनि यत्तिकै भयो नि, यत्तिकै मान्छे आइरह्यो भने अनि त्यहाँबाट केबल कार हालिदिनु चट, केबल कार हालिदिनु पऱ्यो रे।
यो आँखै तिरमिर हुने खालको यार। यहाँबाट हेर्दा त केबल कार होइन, बार पनि हटाइदिनु पऱ्यो।
पहिला थिएन त्यो
कस्तो मजा आउँछ होला यहाँ हिँड्दाखेरि। यो खतरा के खतरा, हामीले बिहे गरिसक्यौँ, योभन्दा खतरा
ओर्लिने हो हामी।
होइन। अब खाली भएको बेला ओर्लिहाल्यो। थाहा छ यस्तो बाटोमा चाहिँ पछाडिबाट आएर गाडी लान्दैन नि भन्ने चाहिँ यहाँ ठिक्क रहेछ।
मान्छे आयो अप्ठ्यारो हुन्छ।
होइन, एउटा स्टेपै 2-2 फिटको छ यार कहीँ कहीँ त।
भर्याङ हेर्दा त झन अचम्म, यस्तो ठाउँमा कसरी बनाएका होलान् जस्तो लाग्ने।
जिन्दगीमा एकचोटि लटरामेश्वर आएन भने चाहिँ व्यर्थै गइरहेको रहेछ जिन्दगी यार। यहाँ हेर कस्तो ठाउँमा आएर भगवान् बस्नुभएको। त्यसै हो, यहाँ चाहिँ कसैले डिस्टर्ब गर्दैनन् भनेर अब बस्यो होला भक्तजनले कहीँ पनि नछोड्ने भयो।
सबैजना स्यास्या र फ्याफ्या गर्दै थाकेका तर रोकिँदैनौँ।
अगाडि खाल्टाङ खुल्टुङ बाटो छ, मोबाइलतिर राखेको छ। यहाँ चाहिँ 360 क्यामेरा ठिक रहेछ, दायाँ बायाँ हेऱ्यो कि लडिहाल्ने।
यो बिस्तारै चढ्दै गर्ने नि।
हेर
अलिक चढ्नु। मेरो एउटा
तपाईँ ओर्लिसक्नुभयो? कति चाँडो।
तर त्यो भर्याङ झरेपछि परबाट हेर्दा पो थाहा भयो त्यो पहाड कति खतरनाक रहेछ।
यताबाट उताको भ्यू त झन् कस्तो दामी देख्ने। यताबाट उता हेर्छु त कस्तो काली लाग्दो देखिँदो रहेछ। बाटोतिर त कोही भेटेको थिएन त, अहिले त कति हो कति मान्छे त।
तल बसेको थिएन।
यो शनिबारको भिडियोहरू हेर्दा यो यहाँ माथि सबै प्याक हुन्थ्यो, अहिले त धेरै खाली। अरूको भिडियो हेरिकन त कताबाट सुरु गर्ने रहेछ, यता कि यता रहेछ लाइन सुरु गर्ने, यताबाट है। ए हस्, धन्यवाद।
अन्त्यमा हामी आइपुग्यौँ भगवान लटरम्बेश्वर मन्दिर, जहाँ भगवानको बास त सुरुङभित्र रहेछ। मेरो ब्यागले गर्दा त भित्र छिर्न र निस्किन नै गाह्रो पर्यो।
ब्याग त ठोकिँदो रहेछ यार।
यहाँ राख्ने मैले राखेको यो अब लगिहाल्नु। त्यो कसको त छ? ए किन
भित्रबाट देखे जस्तो होइन रहेछ, झन् साँगुरो रहेछ।
जय हो। होस्, कहाँबाट आउनुभयो होला है?
हामी त चाबेल बौद्धबाट।
जय हो।
दर्शन गरेपछि 1.5-2 घन्टाको ट्रेकिङ, 1.5-2 घन्टाको राइडको थकाइ सबै बिर्स्यौँ। फर्किने बेला इन्स्टा 360ले क्याप्चर गरेको भ्यू, खुकुरीको धार जस्तो पहाड, बायाँ हेर्दा पनि दायाँ हेर्दा पनि रिङ्गटै लाग्ने। आउँदा जाँदा गरेर आजको राइड 120 किलोमिटर पुरा। थकानभन्दा बढी यो जर्नीले मेमोरिज दियो। यस्तो रिस्की तर ब्युटिफुल राइड तपाईं पनि जानुहुन्छ? कमेन्टमा लेख्नुहोस्। फलो गर्न नबिर्सिनुहोस् for more rides. Thank you.